आजको हाम्रो यस भिडियो मार्फत हामी बंगलादेशको जन्म कसरी भयो अर्थात् पाकिस्तानबाट बंगलादेश कसरी अलग भयो भन्ने विषयमा जानकारी लिन गइरहेका छौँ। किनकि यी विविध विषयहरूमा हाम्रो जानकारी रहेन भने हामी विश्वको राजनीतिबारे जानकारी पनि लिन असमर्थ हुनेछौँ। समग्रमा बंगलादेशको स्वतन्त्रताको निमित्त दुई महत्त्वपूर्ण कारणहरू रहेका छन्, जसमध्ये पहिलो कारण रहेको छ शेख मुजिबूर रहमान र उनको पार्टी अवामी लिगद्वारा चलाइएको राजनीतिक सङ्घर्ष र फेरि मुक्ति बाहिनीद्वारा चलाइएको विद्रोह। र अर्को महत्त्वपूर्ण कारण भनेको पूर्वी पाकिस्तानको सवालमा भारतले गरेको हस्तक्षेप पनि बंगलादेश विभाजनको प्रमुख कारण हो। सन् 1971 को युद्धमा भारतीय सेनाको कारण पाकिस्तान पराजित बन्न परेको थियो र यस भिडियोमा रहेको यस तस्बिरमा पाकिस्तानका सैनिक जनरल एएके नियाजी भारतीय सैनिक प्रमुख जगजीत सिंह अरोराको सामुन्नेमा आत्मसमर्पण गरिरहेको देख्न सकिन्छ। एएके नियाजीको पुरा नाम अमीर अब्दुल्ला खान नियाजी रहेको छ। उनी बंगलादेश लिबरेसन वार र इन्डो पाकिस्तानी वार 1971 को समयमा पाकिस्तानका सैनिक अफिसर रहेका थिए। सन् 1971लाई भारत, पाकिस्तान र बंगलादेशको तीनवटै देशहरूको निमित्त एक महत्त्वपूर्ण साल मान्ने गरिन्छ। भनिन्छ सन् 1971 को युद्धमा भारतले दोस्रो विश्वयुद्धपछिको सबैभन्दा बढी सङ्ख्यामा पाकिस्तानको सेनालाई युद्धबन्दी बनाएको थियो। 16 डिसेम्बर 1971 को दिन जब पाकिस्तानी सेना प्रमुखले भारत र मुक्ति बाहिनीको अघि आत्मसमर्पण गर्यो, तब भारतीय सेनाले पाकिस्तानको 93,000 सेनालाई युद्धबन्दी बनाएको थियो, जसलाई हामी प्रिजनर्स अफ वार भन्ने गर्दछौँ। बंगलादेशको जन्म सन् 1971 मा भएको थियो, तर त्यसको पृष्ठभूमि भने सन् 1905 देखि सुरु भइसकेको थियो। अङ्ग्रेज भन्ने बित्तिकै हामी फुटाउ र राजगर भन्ने षड्यन्त्रको नायकै भनेर बुझ्दछौँ। विशाल प्रान्त बङ्गालको विभाजन पनि अङ्ग्रेजहरूले फुटाउ र राजगरकै नीति अनुरूप 19 जुलाई 1905 को दिन भारतको निमित्त तत्कालीन भाइसरोय लर्ड कर्जनले गरेका थिए। अब बङ्गालको विभाजनसँगै बङ्गाल इस्ट बङ्गाल र वेस्ट बङ्गालमा विभाजित बन्न पुगेको थियो। भन्नको निमित्त प्रशासनिक कारण भनिए तापनि यो एक किसिमले हिन्दू बहुल क्षेत्र र मुस्लिम बहुल क्षेत्रको रूपमा विभाजित गरिएको थियो। यसमा इस्ट बङ्गाल मुस्लिम बहुल क्षेत्रको रूपमा रहेको थियो भनेदेखि वेस्ट बङ्गाल तत्कालीन समयमा हिन्दू बहुल क्षेत्रको रूपमा रहेको थियो। ब्रिटिसहरू चाहन्थे कि हिन्दू र मुस्लिम बीचको खाडल अझ बढी गहिरो बन्दै जाउन्, ताकि गङ्गटा जस्तो आफूभित्रै आपसमा अल्झिरहन्। ब्रिटिसको समयमा यो विशाल क्षेत्र बङ्गाल प्रान्तको रूपमा रहेको थियो, जसमध्ये यो बीचको क्षेत्र चाहिँ सन् 1905 मा बङ्गालको विभाजनसँगै इस्ट बङ्गालको रूपमा रहेको थियो। जब सन् 1947 मा भारतबाट पाकिस्तानको विभाजन भयो, तब यो इस्ट बङ्गाल क्षेत्र जति पाकिस्तानको एउटा प्रान्त इस्ट बङ्गालको रूपमा रहन पुग्यो। भन्नुको अर्थ हो, अब भारतको दुवैतर्फ पाकिस्तान बन्न पुग्यो। यसलाई वेस्ट पाकिस्तान भन्न थालियो भने यसलाई इस्ट पाकिस्तान भन्न थालियो, तर दुवै पाकिस्तानको बिचमा विशाल भारत रहेको छ। त्यस्तो छिमेकी देश भारत जोसँग पाकिस्तानको सम्बन्ध कहिले पनि राम्रो बन्न सकेन, न पहिले न अहिले नै। पाकिस्तानको दुई भागहरू पश्चिमी पाकिस्तान र पूर्वी पाकिस्तान बीचको दूरी 1600 किलोमिटरको रहेको थियो, जुन भारतको भूमि भएर जानुपर्ने हुन्थ्यो। पाकिस्तानले भारतलाई आफ्नो देशको दुई हिस्सालाई जोड्ने सडक निर्माणको निमित्त अनुमति नमागेको पनि होइन, तर उक्त प्रस्तावलाई भारतले अस्वीकार गरिदिएको थियो, जुन पाकिस्तानको निम्ति एउटा विकराल समस्याको रूपमा रहेको थियो। तत्कालीन समयमा सबै पाकिस्तानीहरूको पहुँचमा हवाई सेवा पनि थिएन। सन् 1947 देखि भर्खर भर्खर पाकिस्तानमा हवाई सेवा सुरुवात हुँदै आइरहेको स्थिति थियो। त्यसमा पनि पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान बीच सम्प्रदायको हिसाबले, भाषा र संस्कृतिको हिसाबले पनि अत्यन्तै विशाल अन्तर रहेको थियो। पश्चिमी पाकिस्तान पन्जाबी डोमिनेटेड क्षेत्र रहेको थियो, जहाँ ज्यादातर मानिसहरू पन्जाबी र उर्दू भाषा बोल्ने गर्दथे। तर यता पूर्वी पाकिस्तानमा रहने मानिसहरू चाहिँ बाङ्ग्ला भाषा बोल्ने गर्दथे, अर्थात् यहाँका समस्त मानिसहरू बङ्गाली रहेका थिए भन्दा अत्युक्ति नहोला। त्यसको अलावा अर्को महत्त्वपूर्ण विषय रहेको थियो कि पूर्वी पाकिस्तानमा पश्चिमी पाकिस्तानको तुलनामा हिन्दूहरूको बसोबास अलि बढी रहेको थियो पर्सेन्टेजको आधारमा। त्यसकारण दुवैतर्फका पाकिस्तान बीच रहेको एउटै कमन कुरा भनेको धर्म रहेको थियो, किनकि दुवैतर्फका पाकिस्तानीहरू बहुसङ्ख्यक रूपमा मुस्लिम धर्म मान्ने गर्दथे।
पूर्वी र पश्चिमी पाकिस्तानबीच साझा कुरा भनेको केवल धर्म मात्रै रहेको थियो। दुवै क्षेत्रमा इस्लाम धर्म मान्ने मानिसहरूको बाहुल्यता रहेको थियो। सन् 1905मा बङ्गाल प्रान्तबाट विभाजित भएर गएको इस्ट बङ्गाल नै सन् 1947 को भारत पाकिस्तान विभाजन पश्चात पूर्वी पाकिस्तान बन्न पुगेको थियो। पूर्वी बङ्गाल र पश्चिम बङ्गालको धर्म अलग अलग भए तापनि भाषा एउटै रहेको थियो, बङ्गाली अर्थात् बाङ्ला भाषा। भारतको दुवैतर्फको हिस्सा विभाजित भएर पाकिस्तान बनेपछि सन् 1948मा मोहम्मद अली जिन्नाले घोषणा गरिदिए कि इस्ट बङ्गाल अर्थात् पूर्वी पाकिस्तानका मानिसहरूले पनि उर्दू भाषालाई एडप्ट गर्नुपर्ने हुन्छ, किनकि पाकिस्तानले बाङ्ला भाषालाई सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिन सक्दैन, स्वीकार गर्न सक्दैन। मोहम्मद अली जिन्ना पाकिस्तानको फाउन्डर रहेका थिए। जिन्ना अल इन्डिया मुस्लिम लिगका नेता रहेका थिए र उनले सन् 1913 देखि लिएर पाकिस्तानको निर्माण नभइन्जेलसम्म अर्थात् सन् 1947 सम्म अल इन्डिया मुस्लिम लिगको नेतृत्व गरेका थिए। त्यसैले त पूर्व पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भनेका थिए, मोहम्मद अली जिन्ना साहबले सन् 1913 देखि राजनीति सुरु गर्नुभयो र उनलाई सफलता भने सन् 1947 मा मात्रै सफलता प्राप्त भएको थियो। अधिकांश इतिहासकारहरूको मान्यता के रहेको छ भनेदेखि मुस्लिम बहुल क्षेत्र बङ्गाललाई यसकारण सन् 1905मा पूर्वी बङ्गालको रूपमा ब्रिटिसहरूले विभाजित गरिदिएका थिए कि किनकि ब्रिटिसहरू बहुसङ्ख्यक मुस्लिम क्षेत्रलाई भारतबाट अलग बनाउन चाहन्थे। बहुसङ्ख्यक मुस्लिमहरूलाई भारतबाट अलग बनाएर भारतमा हिन्दूहरूको मेजोरिटी बनाउन चाहन्थ्यो ब्रिटिसहरू। नस्लगत आधारले पनि भारत पाकिस्तानको विभाजन पश्चात ब्रिटिसहरूले काश्मीरी बाहुन जवाहरलाल नेहरूलाई भारतको प्रथम प्रधानमन्त्रीको रूपमा जिम्मेवारी दिएका थिए। कङ्ग्रेस र हिन्दूवादको कट्टर विरोधी भीमराव अम्बेडकरलाई संविधान सभामा जिताएर पठाउने काम बङ्गालबाट मुस्लिम लिगले गरेका थिए। अन्यथा अम्बेडकरलाई काङ्ग्रेस कुनै पनि हालमा रोक्न चाहन्थ्यो, तर पाकिस्तानको निर्माणसँगै बहुसङ्ख्यक मुस्लिमहरू भारतबाट एकाएक पाकिस्तानको नागरिक बन्न पुगे। यदि पाकिस्तानको निर्माण ब्रिटिसहरूले नगर्ने हो भनेदेखि आजको बंगलादेश पाकिस्तान पनि भारतमै रहन्थ्यो र मुस्लिमहरू एकदमै बहुसङ्ख्यक सङ्ख्यामा रहने थियो र भारतमा हिन्दूहरूले कहिले पनि मौका पाउने स्थिति रहन्न थियो। ब्रिटिसहरूले भारत पाकिस्तानको त विभाजन गर्यो, ल ठिक छ, तर भारतको दुवैतर्फ पाकिस्तान, यो त ठिक इजरायल र प्यालेस्टाइनको सीमा जस्तै देखिन्छ, बुझिन्छ, अर्थात् झगडाको बिउ। सन् 1948मा मोहम्मद अली जिन्नाले बङ्गाली भाषालाई स्टेट ल्याङ्ग्वेजको रूपमा मान्यता नदिने घोषणा गरेसँगै पूर्वी पाकिस्तानमा आन्दोलन चर्किन थाल्यो। शेख मुजिबूर रहमानले बङ्गालीहरूको बङ्गाली भाषा, शिक्षा र संस्कृतिको रक्षाको निमित्त भन्दै आन्दोलनको नेतृत्व सम्हाल्न थाले। शेख मुजिबूर रहमानको माग रहेको थियो कि बङ्गालीहरू बाङ्ला भाषाको प्रयोग, बाङ्ला लिपि र संस्कृतिको संरक्षण गर्न चाहन्छन्, त्यसैकारण बाङ्ला भाषालाई स्टेट ल्याङ्ग्वेजको रूपमा मान्यता दिनुपर्दछ भन्ने चाहन्थे, किनकि बाङ्ला भाषाको अलावा अन्य भाषामा उनीहरू शिक्षा आर्जन गर्न पनि असमर्थ थिए। जसले गर्दा पूर्वी पाकिस्तानमा भोक हडतालहरू, हङ्गर स्ट्राइकहरू हुन थाल्यो, प्रहरीसँग आन्दोलनकारीहरूको झडप हुन थाल्यो र अन्ततः शेख मुजिबूर रहमानलाई गिरफ्तार गरियो। जब तत्कालीन समयमा शेख मुजिबूर रहमान स्वयं पनि मुस्लिम लिगका नेता रहेका थिए। त्यसपछि मुस्लिम लिगमा रहेर पूर्वी पाकिस्तानमा रहनेवाला बाङ्ला भाषीहरूको अधिकारलाई सुनिश्चित गर्न नसकिने रहेछ भन्ने ठानेर सन् 1949मा शेख मुजिबूर रहमानले मुस्लिम लिगलाई छाडे र एउटा सानो पार्टी अवामी लिगमा जोइन भए। मुस्लिम लिग पाकिस्तानको सबैभन्दा ठुलो पार्टी, डोमिनेन्ट पार्टी रहेको थियो भने अवामी लिग एउटा सानो दल भए तापनि यो बङ्गाली नेसनलिस्ट पार्टी रहेको थियो र यसको मूल उद्देश्य भनेको बाङ्ला भाषालाई कुनै पनि हालतमा सुरक्षित राख्नु रहेको थियो र पूर्वी पाकिस्तानमा उर्दू भाषाको डोमिनेसनलाई अन्त्य गर्नु थियो, ताकि बाङ्ला भाषीहरूको भाषिक, सांस्कृतिक र शैक्षिक स्वायत्तताहरू सङ्कटमा नपरुन्। सन् 1949मा स्थापना भएको अवामी लिग, त्यो पनि बाङ्ला भाषालाई र त्यसको रक्षाको मुद्दा लिएर सुरु गरेको दल सन् 1950देखि 60को दशकमा आएर यो पाकिस्तानको प्रमुख राजनीतिक दलको रूपमा स्थापित हुन पुग्यो। अब अवामी लिग भाषाकै मामिलामा मात्रै सीमित रहेन, अब यसले बाङ्ला भाषाको निमित्त स्वायत्तताको माग गर्न थाल्यो, जसले गर्दा शेख मुजिबूर रहमान पूर्वी बङ्गालको सबैभन्दा लोकप्रिय नेताको रूपमा उदाउँदै गयो।
भाषाबाट सुरु भएको पूर्वी बङ्गालको पूर्वी पाकिस्तानको आन्दोलन अब स्वायत्त सरकारको दिशातर्फ मोडियो। सन् 1950 को समयमा लियाकत अली खान पाकिस्तानको प्रथम प्रधानमन्त्रीको रूपमा जिम्मेवारी सम्हालिरहेका थिए। पाकिस्तान नयाँ नयाँ देशको रूपमा स्थापना भएको हुँदा लियाकत अली खानलाई संविधान निर्माणको हतारो थियो, तर पाकिस्तानको संविधान निर्माण गर्ने प्रक्रिया भने झन लम्बिँदै गइरहेको अवस्था थियो। यस कारणले होइन कि संविधान लेख्न सक्ने व्यक्तिहरूको अभाव थियो, बरु नयाँ बन्ने संविधानले प्रान्तहरूको अधिकारलाई कसरी धेरैभन्दा धेरै कटौती गर्न सकिन्छ भन्ने कारणले गर्दा संविधान निर्माण प्रक्रिया डिले भइरहेको अवस्था थियो। सँगैको भारतले सन् 1950मा आफ्नो संविधान लागू गर्यो भनेदेखि सँगैको पाकिस्तानले सन् 1956मा मात्रै आफ्नो संविधान लागू गर्यो। प्रान्तीय सरकार भएपछि प्रत्येक प्रान्तहरू शक्तिशाली हुनैपर्छ ताकि देशले छिटोभन्दा छिटो तरक्की गर्न सकोस्। प्रान्तहरू अत्यधिक शक्तिको माग राख्दथे भने पाकिस्तान सरकार कमभन्दा कम शक्ति प्रदान गर्न चाहन्थ्यो। त्यसमाथि केन्द्र सरकार यसकारण प्रान्तलाई कमभन्दा कम शक्ति प्रदान गर्न चाहन्थ्यो किनकि पूर्वी पाकिस्तानलाई अधिकारबाट वञ्चित गर्न सकियोस्। किनकि केन्द्र सरकारलाई डर थियो कि यदि पूर्वी पाकिस्तानलाई ज्यादा शक्ति प्रदान गर्ने हो भनेदेखि अलग देशको रूपमा अलगिएर पो जाने हो कि, किनकि त्यस्तो किसिमको वातावरण रुमलिन थालिसकेको स्थिति थियो। अब इस्ट पाकिस्तानको जनसङ्ख्या समस्त पाकिस्तानको 55% जनसङ्ख्या रहेको थियो, अर्थात् पाकिस्तानको बहुसङ्ख्यक जनताहरू पूर्वी पाकिस्तानमा बस्ने गर्दथे र केवल 45% जनसङ्ख्या मात्रै पश्चिम पाकिस्तानमा बस्ने गर्दथे। अब पाकिस्तानी मेजोरिटी जनता बङ्गाली भाषा बोल्ने गर्दथे, जसको भाषा पाकिस्तानले मान्यता दिने अस्वीकार गरेको स्थिति थियो, न त पाकिस्तानको राजधानी नै पूर्वी पाकिस्तानमा रहेको थियो। त्यसको अलावा पनि पन्जाबी इलिट्सहरू, पन्जाबी सम्भ्रान्त वर्गहरू देशको शक्ति, राजनीतिक शक्ति पूर्वी पाकिस्तानको हातमा नभएर पश्चिमी पाकिस्तानकै नियन्त्रणमा राख्न चाहन्थे। एक किसिमले भन्ने हो भने पन्जाबी सम्भ्रान्त वर्गहरूको पाकिस्तानमा डोमिनेसन एकदमै बढिरहेको थियो र उनीहरू पूर्वी पाकिस्तानको तुलनामा पश्चिमी पाकिस्तानको महत्त्व बढी नै रहेको ठान्दथे। पन्जाबीहरूको आरोप रहेको थियो कि पूर्वी पाकिस्तानमा तुलनात्मक रूपमा हिन्दूहरूको जनसङ्ख्या पश्चिमी पाकिस्तानको तुलनामा ज्यादा रहेको कारण पूर्वी पाकिस्तानीहरू पाकिस्तान सरकारप्रति निष्ठावान हुन सक्दैनन् भन्ने रहेको थियो, किनकि पश्चिमी पाकिस्तानको तुलनामा पूर्वी पाकिस्तानमा केही ज्यादा हिन्दूहरू बसोबास गर्ने गर्दथे। त्यसैकारण पूर्वी पाकिस्तानबाट सरकारमा ज्यादा प्रतिनिधिहरू ल्याउनाले गर्दा देशको भविष्य नै सङ्कटमा पर्न सक्छ भन्ने पन्जाबी इलिट्सहरूको मान्यता रहेको थियो। यो म्यापमा सन् 1951 को रिलिजियस सेन्ससलाई निहाल्न सकिन्छ, जसमा स्पष्ट रूपमा पूर्वी पाकिस्तानमा हिन्दूहरूको प्रतिशत बढिरहेको छ पश्चिम पाकिस्तानको तुलनामा। पूर्वी पाकिस्तानमा हिन्दूहरूको बसोबास 22% रहेको छ भनेदेखि पश्चिमी पाकिस्तानमा
1.6% हिन्दूहरू बसोबास गर्दथे।
मुस्लिम लिगले सन् 1947मा भारतबाट अलग्याएर नयाँ देश पाकिस्तानको निर्माण गरेको थियो। अब पूर्वी पाकिस्तानको मानिसहरू भाषाको माध्यमको हिसाबले, संस्कार र संस्कृतिको हिसाबले फरक र अवहेलित रहेको महसुस गर्न थाले, जसले गर्दा अब पूर्वी पाकिस्तानका मानिसहरू चाहे मुस्लिम होस् या हिन्दू, मुस्लिम लिगको विरुद्धमा आन्दोलनहरू चर्काउन सुरु गरे। त्यति मात्रै होइन, पूर्वी पाकिस्तानका क्षेत्रीय पार्टीहरू पनि मुस्लिम लिगको विरुद्धमा आन्दोलनमा उत्रियो। पश्चिमी पाकिस्तानका सम्भ्रान्त वर्गहरू पूर्वी पाकिस्तानलाई आफ्नो कोलोनी अर्थात् उपनिवेशको रूपमा ठान्ने गर्दथे, जबकि पाकिस्तानीहरू भर्खर भर्खर ब्रिटिसहरूको उपनिवेशबाट स्वतन्त्र बनेका थिए। त्यसकारण पूर्वी पाकिस्तानका मानिसहरू कुनै पनि हालतमा पश्चिमी पाकिस्तानको उपनिवेश स्वीकार्ने स्थितिमा थिएनन्, किनकि उनीहरूले स्वतन्त्रताको आन्दोलन ब्रिटिसबाट मुक्त भएर अरू कसैको उपनिवेश बन्नको निम्ति गरेका थिएनन्। सन् 1952मा पश्चिमी पाकिस्तानको उर्दू भाषाको डोमिनेसनलाई चुनौती दिँदै पूर्वी पाकिस्तानीहरूले आफ्नो भाषा बोल्न पाउनुपर्छ, बाङ्ग्ला भाषालाई पनि मान्यता दिनुपर्छ भन्दै ठुल्ठुला नारा जुलुसहरू निकाल्न थाले। ठुल्ठुला भिडभाडहरू जुट्न थाले, जुन र्यालीहरूलाई युनिभर्सिटी अफ ढाकाको विद्यार्थीहरूले पनि साथ दिन सडकहरूमा उत्रिए, जसले गर्दा उक्त नारा जुलुसहरूमाथि प्रहरीहरूले गोली चलायो, जसको कारण सन् 1952 फेब्रुअरी 21 को दिन अब्दुस सलाम, अबुल बारकात, रफिक उद्दिन अहमद, अब्दुल जब्बर र साफिउर रहमान शहीद भएका थिए। त्यसको अलावा पनि सयौँ आन्दोलनकारीहरू घाइते भएका थिए। उक्त घटनालाई इतिहासकै दुर्लभ घटनाहरूमध्ये एक मान्ने गरिन्छ, जुन घटनामा बङ्गलादेशीहरूले आफ्नो भाषाको रक्षाको निमित्त ज्यानको बलिदान दिएका थिए।
पूर्वी पाकिस्तानको बाङ्ग्ला भाषीहरूले भोग्नु परेको त्यो दुःखद घटनापछि उनीहरूले 21 फेब्रुअरीलाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा मनाउँदै आएका छन्। यो दिन बंगलादेशले सार्वजनिक बिदा दिने गरेका छन्। बंगलादेशका केही विद्वानहरूले कोफी अन्नानलाई 9 जनवरी 1998 को दिन मातृभाषाको जगेर्नाको निम्ति र 21 फेब्रुअरीलाई इन्टरनेसनल मदर्स ल्याङ्ग्वेज डेको घोषणा गरिदिन प्रस्ताव गर्दै पत्राचार गरेका थिए। फलस्वरूप सन् 1999 नोभेम्बर 17मा युनेस्कोले पनि यस दिनलाई विशेष दिनको रूपमा स्वीकार गर्यो र सन् 2000मा संयुक्त राष्ट्रसङ्घले पनि यस दिवसलाई मातृभाषा दिवसको रूपमा मनाउन आह्वान गरेपछि विश्वभरि 21 फेब्रुअरीलाई इन्टरनेसनल मदर ल्याङ्ग्वेज डेको रूपमा मनाउन थालिएको छ। सन् 1954मा आएर इस्ट पाकिस्तानले प्रान्तीय चुनाव गरायो, जसलाई हामी प्रदेशको चुनाव भन्ने गर्दछौँ। जुन निर्वाचनमा पूर्वी पाकिस्तानमा मुस्लिम लिगको विरुद्धमा सम्पूर्ण क्षेत्रीय तथा स्थानीय दलहरू एकजुट भए, जसले गर्दा मुस्लिम लिगलाई नराम्रोसँग पूर्वी पाकिस्तानमा हराइदिए। मुस्लिम लिग त्यो विशाल पार्टी थियो जसले 6-7 वर्ष अगाडि मात्रै पाकिस्तानको निर्माण गर्न सफल भएको थियो, तर सन् 1954मा आएर प्रान्तीय निर्वाचन पनि जित्न सकेन। अब सन् 1954को निर्वाचनमा मुस्लिम लिग नराम्रोसँग पराजित हुने बित्तिकै पूर्वी पाकिस्तानमा दङ्गा भड्किन सुरु गर्यो। मुस्लिम लिगको पराजयपछि पूर्वी पाकिस्तानमा भड्किएको अशान्तिले गर्दा लाग्दथ्यो कि विपक्षी दलले सरकार गठन पो गर्नै नपाउने हो कि। मैले अघि नै भनिसकेको छु कि पूर्वी पाकिस्तानको पहिलो प्रोभिन्सियल इलेक्सनमा मुस्लिम लिगको विरुद्धमा समस्त क्षेत्रीय र स्थानीय पार्टीहरू एकजुट भइसकेका थिए र अवामी मुस्लिम लिग, कृषक प्रजा पार्टी, गणतान्त्रिक दल र नजम ए इस्लाम मिलेर युनाइटेड फ्रन्ट बनाएका थिए। युनाइटेड फ्रन्ट नामको गठबन्धन दलमा मुख्य चार नेताहरू रहेका थिए, जसमा एके फजलुल हक, हुसेन साइद, सुहरावर्दी र मौलाना भासानी रहेका थिए। सन् 1954को उक्त निर्वाचनमा युनाइटेड फ्रन्टले जम्मा 237 मुस्लिम सिटहरूमध्ये 223 सिट जित्न सफल भएको थियो भनेदेखि रुलिङ पार्टी मुस्लिम लिगले जम्मा 9 सिट मात्रै प्राप्त गरेको थियो, जसमा अवामी लिगको 143 सिट्स र कृषक श्रमिक पार्टीको 48 सिट रहेको थियो। धेरैलाई विपक्षी पार्टीले सरकार बनाउन नपाउला कि भन्ने शङ्काहरू रहेको थियो, तर त्यसै शङ्काहरूको बीचबाट, अशान्तिहरूको माझबाट कृषक श्रमिक पार्टीले अवामी लिगसँग मिलेर सरकार गठन गर्यो र सन् 1954मा कृषक श्रमिक पार्टीका प्रमुख एके फजलुल हक पूर्वी पाकिस्तानको मुख्यमन्त्री बने। तर निर्वाचनको कारण उत्पन्न भएको अस्थिरतालाई लिएर पाकिस्तान सरकारले पूर्वी पाकिस्तान प्रान्तमा गभर्नर रुल अर्थात् राष्ट्रपति शासन लागू गरे, जसले गर्दा 3 अप्रिल 1954मा युनाइटेड फ्रन्टले गठन गरेको सरकार एक महिना पनि नपुग्दै 29 मे 1954मा ढल्न पुग्यो। त्यसपछि पाकिस्तान केन्द्र सरकारले एकजना सिनियर सिभिल सर्भेन्ट तथा मिनिस्टर इस्कन्दर मिर्जालाई पूर्वी पाकिस्तानमा शासन गर्न पठायो र त्यहाँ तबसम्म शासन गर्नु भन्यो जबसम्म त्यहाँ स्थायित्व आउँदैन। यिनै इस्कन्दर मिर्जा नै पछि गएर पाकिस्तानको गभर्नर जनरल राज्यपाल बन्न पुग्दछ। इस्कन्दर मिर्जा गभर्नर जनरल बनिसकेपछि पुरै पाकिस्तानमा अझ अस्थिरता बढ्न थाल्यो। इस्कन्दर मिर्जा गभर्नर जनरल बनिसकेपछि यिनले सन् 1955 to 57 लगभग 1.5देखि 2 वर्षको अवधिमा जम्मा जम्मी 4 जना प्रधानमन्त्रीहरू फेरबदल गरेका थिए, जुन समय अर्थात् मिड 1950sलाई पाकिस्तानको अत्यन्तै अस्थिर परिस्थिति मान्ने गरिन्छ। इस्कन्दर मिर्जा जसलाई पूर्वी पाकिस्तानमा स्थिरता ल्याउन भनी पठाइएको थियो, उसले खुद पश्चिम पाकिस्तानमा समेत अस्थिरता ल्याइदियो। भारत ब्रिटिसबाट स्वतन्त्र हुने बित्तिकै पाकिस्तानको जन्म भएको थियो। दुवै देशलाई नयाँ नयाँ संविधानहरूको आवश्यकता रहेको थियो। दुवै देश सँगै संविधान निर्माणमा जुट्यो, तर भारतले आफ्नो संविधान सन् 1950 जनवरी 26मा जारी गर्यो, तर पाकिस्तानले संविधान जारी गर्न सकिरहेको थिएन। तर सन् 1956मा भने पाकिस्तानले पनि आफ्नो संविधान जारी गर्यो, जसको दीर्घ प्रतीक्षा गरिएको थियो। र पाकिस्तानले संविधानमै मुलुक इस्लामिक रिपब्लिक रहेको र देशको सर्वोच्च निकायहरूमा मुस्लिमहरू मात्रै पुग्न सक्ने व्यवस्था लागू गर्यो। सन् 1956को संविधान बमोजिम संसदहरूको सिट सङ्ख्या 300 गरियो, जसमा पूर्वी र पश्चिमी दुवैतर्फका प्रतिनिधिहरू रहेका हुन्थे र भने महिलाहरूको निम्ति रिजर्भ गरियो। जम्मा भने अब 313 सिट सङ्ख्या सुनिश्चित गरियो। जम्मा 300 सिट सङ्ख्याहरूमध्ये जनसङ्ख्यालाई मध्यनजर गरेर 162 सिट पूर्वी पाकिस्तानमा राखिएको थियो भने 138 सिट पश्चिम पाकिस्तानमा राखियो। जनसङ्ख्याको हिसाबले पूर्वी पाकिस्तानमा 63.77% मानिसहरू बसोबास गर्ने गर्दथे भने पश्चिम पाकिस्तानमा 26.23% मानिसहरू बसोबास गर्ने गर्दथे। तर विकासको बजेट भने एक तिहाई चाहिँ पश्चिम पाकिस्तानमा राखेर बाँकी 25-30% बजेट मात्रै पूर्वी पाकिस्तानलाई छुट्याउने गरिन्थ्यो। यसरी पश्चिम पाकिस्तानले विभेदकारी भूमिका पूर्वी पाकिस्तानीहरूमाथि सन् 1950 देखि नै सुरु गरिसकेको थियो।
शेख मुजिबूर रहमानको आन्दोलन सुरुमा त केवल भाषाको विषयमा मात्र सीमित रहेको थियो, तर पूर्वी पाकिस्तानमा छुट्याइएको विभेदकारी बजेटको कारण पूर्वी पाकिस्तानको स्थिति त्यस्तो बन्न पुग्यो। अवामी लिगको नेताले पाकिस्तान सरकार पूर्वी पाकिस्तानप्रति वफादार नरहेको र कदापि नरहने निष्कर्ष निकाले। बरु उपनिवेशवादी भूमिका निर्वाह गर्ने ठानेर अवामी लिगका नेता मुजिबूर रहमानले छवटा मागसहितको आन्दोलन छेडे र ग्रेटर अटोनोमी अर्थात् स्वायत्तताको माग राखे, जसलाई इतिहासमा सिक्स पोइन्ट्स मुभमेन्ट 1966 भन्ने गरिन्छ, जसलाई बङ्गलादेशको इतिहासमा महत्त्वपूर्ण आन्दोलनको रूपमा ठान्ने गरिन्छ। सिक्स पोइन्ट मुभमेन्ट्समा यी छवटा बुँदाहरू समेटिएका छन्, जसमा सर्वप्रथम पूर्वी पाकिस्तानलाई फेडरल स्टेट घोषणा गर्नुपर्ने माग गरिएको छ, जसमा प्रान्तलाई अर्थात् प्रदेशलाई व्यापक अधिकार दिएको होस्। दोस्रोमा डिफेन्स तथा फरेन अफेयर्स अर्थात् रक्षा र वैदेशिक मामिलाहरू बाहेक बाँकी सबै अधिकारहरू प्रदेश सरकार स्वयंलाई प्रदान गरिनुपर्ने माग राखिएको थियो। तेस्रोमा पूर्व र पश्चिम पाकिस्तानको अलग अलग मुद्राहरू हुनुपर्ने, जुन चाहिँ एक अर्कामा सहज रूपले साट्न सकियोस् र त्यसको अलावा पनि पूर्वी पाकिस्तानको छुट्टै वित्तीय व्यवस्था हुनेछ, ताकि पूर्वी पाकिस्तानको अर्थव्यवस्थालाई गतिशील बनाउन सकियोस् या गति दिन सकियोस्। त्यसकारण पूर्वी पाकिस्तानको वित्तीय नीतिलाई पश्चिम पाकिस्तान या इस्लामाबादले तय गर्न पाउने छैन, पूर्वी पाकिस्तानले आफै व्यवस्था गर्नेछ। चौथोमा ट्याक्सेसन पावर अर्थात् कर उठाउने, राजस्व सङ्कलन गर्ने जिम्मा पनि प्रदेश स्वयंले लिनेछ, विशेष गरी पूर्वी पाकिस्तानको हकमा। पाँचौँमा वैदेशिक व्यापारमा बिना कर बिना ट्याक्स पूर्वी पाकिस्तानले आफ्नो घरेलु उत्पादनहरू निर्यात गर्न पाउनेछ र पूर्वी पाकिस्तानको वैदेशिक व्यापार नीति पनि आफ्नो र छुट्टै हुनेछ। र छैटौँमा पूर्वी पाकिस्तानको आफ्नो अलग्गै मिलिटरी र प्यारामिलिटरी फोर्स अर्थात् आफ्नै सेना र अर्धसैनिक बल पनि हुनेछ र त्यसको अलावा आफ्नो नौसेना समेत रहनेछ। यसरी अवामी लिगको सिक्स पोइन्ट्स डिमान्ड्सलाई हेर्दा छुट्टै देश र विखण्डनको नारा त दिएन, तर यी मागहरूलाई समष्टिगत रूपमा हेर्दा अर्को नयाँ देशको मागभन्दा कति पनि टाढा भने देखिँदैन। अब यहाँ थोरै जियोपोलिटिक्सलाई पनि निहालौँ। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो कि दोस्रो विश्वयुद्धपछि दुईवटा शक्तिशाली विचारधाराहरूको द्वन्द्व सुरु भएको थियो। पुँजीवाद जसको नेतृत्व अमेरिकाले गरेको थियो र साम्यवाद जसको नेतृत्व सोभियत सङ्घले गरेको थियो। उक्त समयमा साम्यवाद लोकप्रिय विचारधारा रहेको कारण विश्वमै फैलिँदो क्रममा रहेको थियो, जसलाई युरोपमा रोक्नको लागि नाटो अर्थात् नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको स्थापना गरिएको थियो र यहाँ सन् 1955मा सिएटो अर्थात् साउथ इस्ट एसिया ट्रिटी अर्गनाइजेसनको स्थापना गरिएको थियो। सिएटोको मुख्य देशहरूमा पाकिस्तान, थाइल्यान्ड र अस्ट्रेलिया रहेका थिए। सिएटो जसलाई एसियन नाटो पनि भन्ने गरिन्छ र जसको मूल उद्देश्य भनेको सोभियत सङ्घ र साम्यवादको प्रभावलाई रोक्नु रहेको थियो। भियतनाम युद्ध सन् 1955 को समयमा जारी रहेको कारण अमेरिकाको निमित्त सिएटोमा आबद्ध देशहरू त्यसमध्ये पनि पाकिस्तानको थप महत्त्व रहेको थियो। त्यसैकारण पनि अमेरिका चाहँदैन थियो कि पूर्वी पाकिस्तान पाकिस्तानबाट अलग भएर जाओस्। सन् 1968मा मुजिबूर रहमान र मोहम्मद अली रेजा त्रिपुराको राजधानी अगरतला गएका थिए कि पूर्वी पाकिस्तानको आन्दोलनलाई भारतले कसरी योगदान पुर्याउन सक्छ भन्ने विषयमा जानकारी लिन। तर त्यसै मुद्दामा देशद्रोहको आरोप लगाएर पाकिस्तान सरकारले शेख मुजिबूर रहमानलाई जेलमा हाल्यो, जसलाई अगरतला कन्सपिरेसी केस 1968 भन्ने गरिन्छ, जुन देशद्रोहको आरोप पछि गएर झुटा साबित भयो र पाकिस्तानको षड्यन्त्र रहेको बुझियो।
भनिन्छ, कुनै पनि देशको परिवर्तनको निमित्त प्राकृतिक विपत्तिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। पाकिस्तानमा पनि यस्तै नै भएको थियो। सन् 1970मा पूर्वी पाकिस्तानमा भोला साइक्लोन नामको आँधी र त्यसपछि बाढी पनि आएको थियो, जसको कारण 3 देखि 5 लाख मानिसहरू मारिन पुगेका थिए। साइक्लोन भोलाको कारण पूर्वी पाकिस्तानको स्थिति असामान्य बन्न पुग्यो, तर पाकिस्तान सरकारले कुनै पनि सहायता प्रदान गरेन। न त यसमा अमेरिका र ब्रिटेन, जसले सिएटोको नेतृत्व गर्नुका साथै सिएटोका सबैभन्दा बढी दाता राष्ट्रहरू रहेका थिए, उनीहरूले पनि कुनै आर्थिक तथा अन्य कुनै पनि किसिमको सहयोग प्रदान गरेन। जबकि देशको कुनै पनि प्रदेशमा प्राकृतिक विपत्ति आएको खण्डमा केन्द्र सरकारको उल्लेख्य भूमिका रहनु पर्दथ्यो, तर पूर्वी पाकिस्तानमा आफ्नै एउटा प्रान्तमा आएको विपत्तिमा केन्द्र सरकार टुलुटुलु हेरिरह्यो। सन् 1970को सेप्टेम्बर 11मा पूर्वी पाकिस्तानमा साइक्लोन भोला नामको तुफान आयो, जसले लाखौँको सङ्ख्यामा धन र ज्यानको क्षति पुर्यायो, तर पूर्वी पाकिस्तानका नागरिकहरूले केन्द्र सरकारबाट कुनै पनि किसिमको राहत प्राप्त गरेन। डिसेम्बर त्यसै महिनाको अर्को महिना डिसेम्बर 1970मा पाकिस्तानले पहिलो आम निर्वाचन घोषणा गर्यो। सन् 1970को सेप्टेम्बरमा साइक्लोन भोला नामको आँधी र बाढी आयो, तर पूर्वी पाकिस्तानले केन्द्र सरकारबाट राहतको नाममा एक सुका पाएनन्। त्यसको ठिक अर्को महिना अर्थात् सन् 1970कै डिसेम्बरमा आम निर्वाचन भयो। भनेदेखि रुलिङ पार्टीलाई कुनै जनताले भोट हाल्ला त? पूर्वी पाकिस्तानका जनताहरू नेपाली जस्ता भेडा थिएनन्। नेपालीहरूले पो 2072 सालमा आएको भूकम्पको समयमा, कोरोनाको महामारीको समयमा एक सुका पाएनन्, तर पनि तिनै सरकारमा रहेका पार्टीहरू कङ्ग्रेस र एमालेलाई भोट भने हाल्न छाडेका छैनन्। पाकिस्तानको सन् 1970को आम निर्वाचनमा 300 सिट सङ्ख्या अर्थात् निर्वाचन क्षेत्र रहेका थिए, जसमध्ये जनसङ्ख्याको हिसाबले 162 सिट पूर्वी पाकिस्तानमा र 138 सिट पश्चिम पाकिस्तानमा निश्चित गरिएको थियो। निर्वाचनको परिणाम त्यस्तो आयो कि पूर्वी पाकिस्तानको लगभग सबै सिट अवामी लिगले जित्न सफल भयो, जसमध्ये एक सिट मात्र स्वतन्त्र उम्मेद्वारले जितेको थियो र एक निर्वाचन क्षेत्रको मतदानको मिति भने पछाडि सारिएको थियो। 300 निर्वाचन क्षेत्र रहेको पाकिस्तानको निर्वाचनमा 160 सिटमा विजय हासिल गर्दै अवामी लिग खडा भयो, जसले गर्दा अब पुरै पाकिस्तानमा अवामी लिगको सरकार बन्ने स्थिति देखा पर्यो। सन् 1970को पाकिस्तानको निर्वाचनको परिणामलाई यहाँ राम्रोसँग निहाल्न सकिन्छ। यहाँ जसमा अवामी लिगको स्पष्ट बहुमत रहेको छ। अवामी लिगको 160 सिट रहेको छ। त्यसपछि दोस्रो ठुलो दल रहेको छ पाकिस्तान पिपल्स पार्टी, जो 81 सिटको साथ खडा भएको छ। तथापि पाकिस्तान पिपल्स पार्टीको बाँकी दलहरूसँग गठबन्धन गर्दा पनि सरकार बन्ने स्थिति भने देखिँदैन। अवामी लिगलाई पाकिस्तानी जनताले 160 सिटसहित स्पष्ट बहुमत दिएर पठाएको थियो, जसले गर्दा अवामी लिगलाई सरकार बनाउनको लागि आमन्त्रित गरिनु पर्दथ्यो। तर पाकिस्तान पिपल्स पार्टीका नेता जुल्फिकर अली भुट्टो, जो दोस्रो ठुलो दलको रूपमा रहेको थियो, र पाकिस्तानको सैनिक जनरल याया खान कुनै पनि हालतमा पूर्वी पाकिस्तानको नेतालाई सम्पूर्ण पाकिस्तानको त परै जाओस्, पूर्वी पाकिस्तानको पनि सत्ता हस्तान्तरण गर्न चाहँदैन थिए। तर स्थिति त्यस्तो बन्यो कि जनताको म्यान्डेटले देशको सम्पूर्ण तालाचाबी हस्तान्तरण गर्ने पनि स्थिति देखा पर्यो, जसले गर्दा पाकिस्तान पिपल्स पार्टीका नेता जुल्फिकर अली भुट्टोले र सैनिक जनरल याया खानले योजना बनाए कि अब अवामी लिगसँग शक्ति बाँडफाँड गर्ने, पावर सेयरिङ गर्ने योजना बनाएर मुजिबुर रहमानसँग सल्लाह गरे। पश्चिमी पाकिस्तानका नेता तथा शासकहरू कुनै पनि स्थितिमा पूर्वी पाकिस्तानका नेताहरूलाई सम्पूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने सोचमा भने पटक्कै थिएनन्। तर जुल्फिकर अली भुट्टो र याया खानको प्रस्तावलाई ठाडै अस्वीकार गर्दै आफूसँग पूर्ण बहुमत रहेको र सरकार अवामी लिगको बन्नुपर्ने अडान मुजिबुर रहमानले राखे। पाकिस्तान पहिला नै अमेरिका र ब्रिटेनले नेतृत्व गरेको सङ्गठन सिएटोको सदस्य राष्ट्र रहेको थियो, तर भारत उक्त सङ्गठनमा रहेको थिएन। पाकिस्तान र भारत बीचको सम्बन्ध सुमधुर नभएर नै अलग देशको जन्म भएको थियो। पाकिस्तानको भारतप्रतिको व्यवहार र दृष्टिकोण शत्रुतापूर्ण रहेको थियो, जसले गर्दा पाकिस्तानमा चर्किरहेको आन्दोलनले भारतमा पार्न सक्ने असरलाई भारतले नजिकबाट राम्रोसँग
नियालिरहेको थियो। यसै दौरानमा सोभियत सङ्घ र भारत सरकारले सन् 1971 मा एउटा सन्धि सम्झौता गरे, जुन रहेको थियो Treaty of Peace, Friendship and Cooperation, जसमा आर्थिक, टेक्नोलोजिकल तथा सैनिक सहायता प्रदान गर्ने सम्झौता गरिएको थियो। पाकिस्तानमा पूर्वी पाकिस्तानको नेता मुजिबुर रहमानलाई जनताको स्पष्ट म्यान्डेट भएको भए तापनि पश्चिम पाकिस्तानको नेता तथा सैनिक प्रमुखहरू उनलाई सत्ता हस्तान्तरण गर्ने स्थितिमा थिएनन्, जसले गर्दा पाकिस्तानको विषयलाई लिएर भारतसँग तीनवटा विकल्पहरू रहेका थिए, जसमा पहिलो सम्भावित स्थिति भनेको पूर्वी पाकिस्तानी नेता मुजिबुर रहमान र पश्चिमी पाकिस्तानको नेता जुल्फिकर अली भुट्टोबीच कुनै न कुनै सम्झौता भएर सम्पूर्ण शक्ति जुल्फिकर अली भुट्टो र सैनिक प्रमुख याया खानको हातमा राखेर केही शक्ति पूर्वी पाकिस्तान र शेख मुजिबुर रहमानको हातमा छोडिदिने सम्झौता हुन सक्थ्यो। दोस्रो सम्भावनामा पाकिस्तानी सेनासँग अवामी लिगको नेता शेख मुजिबको कुनै न कुनै सम्झौता होस् र शक्तिको बाँडफाँड होस्। र तेस्रो सम्भावनामा पाकिस्तानमा शेख मुजिब अर्थात् अवामी लिगको सरकार बनोस्, किनकि शेख मुजिब पूर्वी पाकिस्तानको नेता रहेकोले भारतप्रति उनको व्यवहार मित्रतापूर्ण हुन सक्थ्यो र आज पनि छ। भारत त्यही चाहन्थ्यो, किनकि पश्चिम पाकिस्तान भारतप्रति शत्रुतापूर्ण सोच राख्ने गर्दथ्यो। तर यी सबै सम्भावनाहरू असफल साबित भएका थिए, किनकि जनताको स्पष्ट बहुमत लिएर आएको अवामी लिगलाई न पावर सेयरिङको निम्ति कुनै सम्झौता गरियो, न त सरकार बनाउन नै मौका दिएको थियो, आह्वान गरिएको थियो। जब पाकिस्तानका नेता तथा सैनिक प्रमुखहरूले शेख मुजिबसँग न त पावर सेयरिङ गरे, न त उनलाई सरकार चलाउन नै दिए, जसले गर्दा पूर्वी पाकिस्तानका नागरिकहरूले पाकिस्तान सरकारको विरुद्धमा अवज्ञा आन्दोलन सुरु गरे, अहिंसापूर्ण तवरले सरकारको नीति र निर्णयहरू अवज्ञा गर्न सुरु गरे, किनकि शेख मुजिबको पार्टीलाई स्पष्ट बहुमत हुँदा पनि सरकार बनाउन दिइएन। 7 मार्च 1971 को दिन अवामी लिगका नेता शेख मुजिबले 20 लाख समर्थकहरूलाई सडकमा उतार्यो, जुन र्यालीलाई पूर्वी पाकिस्तानको प्रो इन्डिपेन्डेन्स र्याली पनि मान्ने गरिन्छ। जुन र्यालीलाई सम्बोधन गर्दै शेख मुजिबले भनेका थिए कि यो समय भनेको स्वतन्त्रताको लागि हो, मुक्तिको लागि हो। 23 मार्च 1971 मा आएर पूर्वी पाकिस्तानले आफ्नो नयाँ झन्डा फहरायो र आफ्नो स्वतन्त्रता दिवसको घोषणा गरिदियो, जसले गर्दा उक्त आन्दोलनलाई दबाउनको लागि अवामी लिग र त्यसका समर्थकहरूलाई दबाउनको लागि 25 मार्च 1971 को दिन साँझबाट अपरेसन सर्चलाइट सुरु गर्यो। अपरेसन सर्चलाइटलाई पाकिस्तानको तत्कालीन राष्ट्रपति याया खानले नेतृत्व गरेका थिए, जसको प्रमुख उद्देश्य भनेको पूर्वी पाकिस्तानमा उर्लिरहेको आन्दोलनलाई दबाउनु रहेको थियो। अपरेसन सर्चलाइट सन् 1971 को 25 मार्चको दिन मध्यरातमा सुरु गरिएको थियो, जसको मुख्य उद्देश्य भनेको स्पष्ट बहुमत लिएर आएको अवामी लिग र त्यसका नेतृत्वलाई क्षतविक्षत बनाउनु रहेको थियो। अपरेसन सर्चलाइटको समयमा बङ्गाली बुद्धिजीवी, राष्ट्रवादी नेताहरू र हिन्दू सम्प्रदायलाई विशेष निशाना बनाइएको थियो, जसले गर्दा लाखौँ लाख बङ्गलादेशीहरू भागेर भारत आएका थिए। विशेष गरी पश्चिम बङ्गाल, असम, मेघालय र त्रिपुरा लगायतको राज्यहरूमा बङ्गलादेशीहरू शरणार्थी भएर बसेका थिए। र यसै दौरानमा अवामी लिगका नेता शेख मुजिबुर रहमानलाई गोप्य रूपमा गिरफ्तार गरियो र पश्चिम पाकिस्तानको जेलमा कोचियो। अपरेसन सर्चलाइटको सैनिक कारबाहीको सैनिक बर्बरतामा लगभग 30 लाख निर्दोष बङ्गलादेशीहरू मारिएका थिए र झन्डै 1.5 लाख बिहारीहरू मारिएका थिए। पाकिस्तानको यसै सैनिक बर्बरताले गर्दा बङ्गलादेशको स्वतन्त्र आन्दोलनले थप गति लिन पुग्यो। परिणामस्वरूप पूर्वी पाकिस्तानलाई स्वतन्त्रता दिलाउने उद्देश्यले मुक्ति बाहिनी जस्तो सङ्गठनको स्थापना गरियो, जसमा सैनिक तथा आम नागरिकहरू समेत सामेल रहेका थिए। उक्त घटनामा 2 देखि 4 लाख बङ्गाली महिलाहरू पाकिस्तानी सैनिकहरूद्वारा बलात्कृत भएका थिए, जुन घटना बङ्गलादेशको इतिहासमा र विश्वको इतिहासमा नै दर्दनाक घटनाको रूपमा मान्ने गरिन्छ। अपरेसन सर्चलाइटको समयमा गरिएका बङ्गलादेशीहरूको नरसंहारमा खाडलमा पुरिएका कङ्कालहरू बरामद गरेर वर्तमान समयमा म्युजियमहरूमा राखिएका छन्। मुक्ति बाहिनी अर्थात् पूर्वी पाकिस्तानको फ्रिडम फोर्समा आम नागरिकको अलावा त्यस्ता मानिसहरू पनि सहभागी थिए जो बङ्गालीहरू पाकिस्तानी सेनाको जागिर छोडेर आफ्नो देशको स्वतन्त्रताको निम्ति आएका थिए। उनीहरूले मुक्ति बाहिनीका लडाकुहरूलाई सैनिक तालिम समेत दिने गर्दथे।
मुक्ति बाहिनी एक भूमिगत सङ्गठन रहेको थियो जो पूर्वी पाकिस्तानलाई पाकिस्तानबाट अलग गर्न चाहन्थ्यो, जसलाई भारतको पनि पूर्ण समर्थन रहेको थियो, किनकि पाकिस्तानी सेनाले पूर्वी पाकिस्तानको निरपराध, हतियारविहीन र आम नागरिकहरूमाथि गरिएको अत्याचार र बर्बरताका कारण स्थितिलाई सुधार्न भारतले अन्तर्राष्ट्रिय समुदायसँग निरन्तर अपिल गरिरहेको थियो, तर उनको अपिललाई कसैले पनि ध्यान दिएनन्, जसले गर्दा पूर्वी पाकिस्तानबाट विस्थापित मानिसहरू शरणार्थीको रूपमा भारत आउने क्रम जारी रह्यो। परिणामस्वरूप सन् 1971 मा तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले मुक्ति बाहिनीलाई समर्थन दिएर बंगलादेशलाई स्वतन्त्र गर्ने निर्णय गर्यो। भारतले मुक्ति बाहिनीका लडाकुहरूलाई सैनिक तालिम दिन थाले, अन्य विविध प्रकारको सैनिक सहायताहरू प्रदान गर्न थाले, जसले गर्दा पाकिस्तानी सेनाहरूको प्रभाव क्रमशः घट्दै जान थाल्यो। भारतले मुक्ति बाहिनीलाई आर्थिक सहयोगदेखि लिएर हात हतियार समेत प्रदान गरेको स्थिति थियो। त्यसको अलावा भारतको गुप्तचर संस्था रअको पनि महत्त्वपूर्ण भूमिका रहेको थियो, जसले गर्दा पाकिस्तानी सेनाको विरुद्धमा मुक्ति बाहिनीले आफ्नो प्रभावहरू जमाउँदै जान थाल्यो र 26 मार्च 1971लाई बंगलादेश स्वतन्त्रताको घोषणा गरियो। पाकिस्तानमा मार्च 1971 देखि स्वतन्त्रताको आन्दोलन चर्किएको थियो र अप्रिल, जुन, जुलाईसम्म चर्किरह्यो, जुन आन्दोलनलाई भारतले भने आफ्नो सुवर्ण अवसर अर्थात् गोल्डेन अपर्च्युनिटीको रूपमा लियो, किनकि भारत पाकिस्तानको विभाजन गराएर दुवैतर्फबाट हुन सक्ने थ्रेटलाई अन्त्य गर्न चाहन्थ्यो, किनकि सन् 1965 को भारत पाकिस्तान युद्धमा भारतले दुवैतर्फ आफ्नो सैनिकहरू खडा गर्नु परेको स्थिति थियो, जसमा भारतले पूर्वी पाकिस्तानमा आफ्नो अत्यधिक सेनाहरू खडा गर्नु परेकोले पश्चिमतर्फ प्रभावकारी ढङ्गले युद्ध लड्न सकेको थिएन। त्यसैकारण भारत पाकिस्तानको विभाजन गराएर दुवैतर्फबाट हुन सक्ने थ्रेटलाई सधैँको लागि अन्त्य गर्न चाहन्थ्यो। पाकिस्तान कमजोर रहेको मौकामा भारत चौका हान्न चाहन्थ्यो र त्यसमा ऊ सफल भयो पनि। भारत सफल भए पनि र आज तत्कालीन पूर्वी पाकिस्तान र आजको बंगलादेश र भारत बीचको सम्बन्ध अत्यन्तै सुमधुर रहेको छ। आखिर भारत किन पूर्वी पाकिस्तानलाई सहायता प्रदान गर्न चाहन्थ्यो त? किनकि पूर्वी पाकिस्तानीहरू स्वतन्त्रताको निमित्त सङ्घर्षरत रहेका थिए। उनीहरू आज नभए भोलि, भोलि नभए पर्सि स्वतन्त्र भएर नै छाड्ने थिए। भारतले सहायता गरे पनि नगरे पनि केही ढिलो हुन सक्थ्यो होला, त्यो अलग कुरा हो। तर पूर्वी पाकिस्तानीहरूलाई सङ्कटको समयमा सहायता प्रदान नगरेको भए स्वतन्त्रता पछिको बंगलादेश र भारतको सम्बन्ध सुमधुर नहुन सक्थ्यो। त्यसको अलावा यदि बंगलादेशको विषम परिस्थितिमा भारतले साथ र समर्थन नदिने हो भनेदेखि दुनियाँको अगाडि भारतको छवि छिमेकीहरूको आपद विपदमा सरसहयोग प्रदान नगर्ने किसिमको बन्न सक्दथ्यो। अर्को कारण भनेको बंगलादेशमा अर्थात् तत्कालीन पूर्वी पाकिस्तानमा पश्चिम पाकिस्तानको विरुद्धमा आन्दोलन चर्किरहँदा अन्य सशस्त्र सङ्गठनहरू पनि सक्रिय रहेका थिए, जस्तै कि नेसनल आवामी लिग तथा कम्युनिस्ट पार्टीहरू सक्रिय हुँदै रहेको थियो, जसको प्रभावमा आएर भारतका नक्सलाइटहरू पनि सक्रिय हुन सक्ने र भारतको शान्ति व्यवस्थामा प्रतिकूल असर पार्न सक्ने भएको कारण पनि भारतले आवामी लिग तथा मुक्ति बाहिनीलाई हर तरहले सहायता प्रदान गर्न कर्तव्य ठान्दथ्यो। अर्को कारण रहेको थियो कि पूर्वी पाकिस्तानबाट विस्थापित भएका नागरिकहरू लाखौँको सङ्ख्यामा भारत आउन थाले। भारतले छिमेकी देशको नाताले उनीहरूको निमित्त शरणार्थी क्याम्पहरू बनाए, रासन पानीको व्यवस्था गरिदिए। भारत पाकिस्तानको सीमा नाका पनि खुल्ला रहेकोले आउन जान पनि कुनै कठिन थिएन, आपत्तिको विषय पनि थिएन। पूर्वी पाकिस्तान अर्थात् बङ्गलादेशबाट लखेटिनेहरूमा 90% हिन्दूहरू रहेका थिए, जो वर्तमान पश्चिम बङ्गाल र आसाम प्रान्तमा आएका थिए। पश्चिम बङ्गाल र पूर्वी पाकिस्तानको सीमामा मुस्लिमहरूको जनघनत्व बढिरहेको थियो। अब त्यहाँ हिन्दू शरणार्थीहरू थुप्रिन थालेपछि साम्प्रदायिक हिंसाका घटनाहरू घट्न सक्ने स्थिति देखियो। त्यसै कारण पनि भारत चाहन्थ्यो कि चाँडै नै पूर्वी पाकिस्तानको सरकारमा आवामी लिग आओस् र शान्ति व्यवस्था कायम होस्। अर्को कारण रहेको थियो कि लगभग 1 करोड पूर्वी पाकिस्तानीहरू सन् 1971 को जुलाईदेखि अगस्तसम्ममा शरणार्थीहरू भारत भित्रिसकेका थिए, जसले गर्दा भारतलाई चर्को आर्थिक दबाव पर्न थालेको स्थिति थियो। शरणार्थीहरूको कारण भारतले भोग्नु परेको आर्थिक दबावको कारण पनि भारतले पूर्वी पाकिस्तानमा हस्तक्षेप गर्नै पर्ने स्थिति देखा परेको थियो। बंगलादेश स्वतन्त्रता सङ्ग्राम सन् 1971 मा भारतले सुरुवातमा तटस्थताको भूमिका निर्वाह गरेको थियो। एकैचोटि सैनिक हस्तक्षेप भने गरेको थिएन। त्यसपछि डिप्लोमेटिक तथा इकोनोमिक रूपमा पूर्वी पाकिस्तानका स्वतन्त्रता प्रेमी सङ्गठनहरूलाई सहायता प्रदान गर्न थाल्यो। पूर्वी पाकिस्तानका निहत्था जनताहरूमाथि गरिएको सैनिक बर्बरतामाथि पटक पटक भारतले संयुक्त राष्ट्रसङ्घमाथि आवाज उठायो, तर कहीँ कतै उनको आवाज सुनवाई नै भएन। यतिसम्म कि अमेरिकाको युनाइटेड स्टेट्स कन्सुल जेनरल बनेर सन् 1970 को मार्चमा आर्चर ब्लड भन्ने व्यक्ति ढाका पुगेका थिए, जो त्यहाँ सन् 1971 को जुन महिना अर्थात् एक वर्ष जति कार्यरत थिए। उनी जुनियर एम्बेसडर नै भने पनि हुन्छ अमेरिकाको बङ्गलादेशको लागि। आर्चर ब्लड स्वयंले पूर्वी पाकिस्तानमा गरिएको प्रहरी बर्बरता र नागरिक हत्याको विषयमा आफ्नै सरकारलाई अनेकौं पत्राचार गरे, तर पनि आफ्नै कन्सुल जेनरलको समेत कुरा सुनेन अमेरिकी सरकारले। जबकि पाकिस्तान स्वयं अमेरिका र ब्रिटेनले नेतृत्व गरेको सिएटोको सदस्य राष्ट्र थियो। त्यसकारण शीत युद्धको समयमा अमेरिकालाई पाकिस्तानको एकदमै महत्त्व रहेको थियो, जसले गर्दा पाकिस्तानको विभाजन अमेरिकालाई मन्जुर थिएन, जसले गर्दा पूर्वी पाकिस्तानको आन्दोलन दबिएको हेर्न चाहन्थ्यो अमेरिका। त्यसै कारण अमेरिका पूर्वी पाकिस्तानमाथिको बर्बरतालाई चुपचाप निहालिरहेको थियो। सन् 1971 को अन्त्यतिर आइसकेपछि परिस्थिति यस्तो बन्यो कि अब पाकिस्तानलाई लाग्न थाल्यो कि अब भारतले पाकिस्तानमाथि कुनै पनि बेला आक्रमण गर्न सक्दछ, किनकि सबै खाले कूटनीतिक प्रयासहरू असफल भइसकेका थिए। संयुक्त राष्ट्रसङ्घको भूमिका पनि शून्य प्राय थियो। एउटा विज्ञप्ति समेत संयुक्त राष्ट्रसङ्घले जारी गर्न सकेन। शरणार्थी समस्याको कारण आर्थिक र सुरक्षाको चिन्ताले पनि भारत एकदमै दबावमा परिसकेको थियो। त्यसैकारण सन् 1971 को डिसेम्बर 3 तारिकको दिन भारतले पाकिस्तानमाथि आक्रमण गर्नु अघि नै पाकिस्तानले अपरेसन चङ्गेज खाँ सुरु गर्यो। अपरेसन चङ्गेज खाँको दौरानमा अचानक भारतको 11वटा हवाई अड्डामा आक्रमण गरिएको थियो। त्यसको अलावा काश्मीरमा रहेको तोपहरूमाथि पनि हवाई आक्रमण गरिएको थियो, जसमध्ये अमृतसर, अम्बाला, आगरा, अवन्तिपुर, बिकानेर, हलवारा, जोधपुर, जैसलमेर, भुज, श्रीनगर तथा उत्तरलाईका एयरबेसहरूमा आक्रमण गरिएको थियो, जसले गर्दा भारतको एयरबेसहरूमा नराम्रोसँग क्षति पुगेको थियो। तथापि सम्पूर्ण रूपमा भने क्षति हुन पाएन र सन् 1971 को डिसेम्बर 3 तारिक नै भारत र पाकिस्तानको युद्धको औपचारिक रूपमा सुरुवात भएको थियो। पाकिस्तानी आक्रमणको केही घण्टामै मध्यरातमा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले सम्बोधन गर्दै पाकिस्तानले अचानक गरेको आक्रमणको जानकारी गराए। फलस्वरूप भारतले पनि पाकिस्तानमाथि प्रति आक्रमण गर्ने निर्क्योल गरे। जम्माजम्मी भारतले पाकिस्तानको 23 स्थानहरूमा आक्रमण गरेका थिए। अपरेसन चङ्गेज खाँको दौरानमा पाकिस्तान असफल साबित भएको थियो। भारत पाकिस्तानको युद्धमा सम्पूर्ण लडाइँहरू भारतको पश्चिमी सीमामा लडिएको थियो, जुन बेला battle of Champ, battle of Basantsar, battle of Longewala तथा ब्याटल अफ हिल्ली लडिएको थियो। यी सम्पूर्ण लडाइँहरूमा पाकिस्तानको नराम्रोसँग हार भएको थियो, जुन सैनिक टकरावमा अधिकांश सैनिक अफसरहरूले मेडल जित्नुको अलावा वीरगति समेत प्राप्त गरेका थिए। भारतले आफ्नो पश्चिमी क्षेत्रमा एट्याकिङ भन्दा पनि डिफेन्सिभ रूपमा युद्ध लडेको स्थिति थियो, तर पूर्वी सीमामा भने एट्याकिङ रूपमा युद्ध लड्न चाहन्थ्यो। भारतले पश्चिमको पन्जाब तथा राजस्थानमा डिफेन्सिभ युद्ध लडेका थिए। इन्डो-पाक वार 1971 मा भारतले पूर्व र पश्चिम दुवैतर्फ टु फ्रन्ट्समा युद्ध लडेको थियो। भारतले आफ्नो पूर्वी क्षेत्रमा रहेको पूर्वी पाकिस्तानमा भने साम्प्रदायिक हत्या हिंसालाई रोक्नको लागि पाकिस्तानको सीमाभित्रै प्रवेश गरेर युद्ध लड्ने निर्णय गर्यो। फलस्वरूप भारतले अवामी लीग तथा मुक्ति बाहिनीको समर्थनमा लगभग 8-10 दिनभित्र नै पूर्वी पाकिस्तानलाई सम्पूर्ण रूपमा नियन्त्रणमा लिन सफल भएको थियो, जसले गर्दा 16 डिसेम्बर 1971 को दिन पाकिस्तानी सेनाले भारतीय सेना सामु आत्मसमर्पण गर्नु पर्यो। सन् 1971 को बंगलादेश मुक्ति सङ्ग्रामको समयमा भनौँ या त सन् 1971 को भारत पाकिस्तान युद्धको समयमा भनौँ, अमेरिका र सोभियत सङ्घबीच शीत युद्ध चलिरहेको स्थिति थियो। शीत युद्ध विचारधाराको लडाइँ थियो, जसमा अमेरिका विश्वमा पुँजीवाद लाद्न चाहन्थ्यो त सोभियत सङ्घ विश्वमा साम्यवाद लाद्न चाहन्थ्यो र यही दौरानमा दुवै देशले आफ्नो आफ्नो विचारधारालाई स्वीकार गर्ने देशहरूलाई आफ्नो आफ्नो पक्ष पारेर राखेको स्थिति थियो। शीत युद्धको समयमा अमेरिकाले पाकिस्तानलाई पूर्णतया आफ्नो पक्षमा पारेर राखेको थियो, जसको कारण यदि भारतले पाकिस्तानमाथि आक्रमण गरेको खण्डमा त्यसमा भारतमाथि अमेरिकाको कुनै न कुनै किसिमको प्रतिशोधको भूमिका रहन सक्दथ्यो, जसले गर्दा सन् 1971 मा भारतले सोभियत सङ्घसँग एउटा सन्धि गर्यो, जसलाई Indo Soviet Treaty of Peace Friendship and Cooperation भन्ने गरिन्छ, जुन सन्धि पारस्परिक रणनीतिक सहयोगको निम्ति गरिएको सन्धि रहेको थियो।
जुन सन्धि दोस्रो विश्वयुद्धपछि भारतले अँगालेको गुट निरपेक्षताको नीतिबाट अर्थात् नन एलाइन्ड मुभमेन्टको नीतिबाट माथि उठेर गरिएको सन्धि रहेको थियो। Indo Soviet Treaty of Peace, Friendship and Cooperation पश्चात बंगलादेश लिबरेसन वारको समयमा अमेरिका पाकिस्तानलाई सहयोग सहायता प्रदान गरिरहेको थियो भने सोभियत सङ्घ भारतलाई सहायता प्रदान गरिरहेको थियो। त्यसैको कारणले हो वर्तमान समयको युक्रेन र रसियाको युद्धमा भारतले युक्रेनको पक्षमा चुसम्म बोल्न सकेन। यसै दौरानलाई चीनको निमित्त पनि गोल्डन समय, गोल्डन टाइम मान्ने गरिन्छ, किनकि सन् 1971 भन्दा अघि अमेरिकाले चीनलाई अर्थात् वर्तमान चीनलाई चिन्दैनथ्यो। चीनलाई ताइवानको एउटा हिस्सा मान्ने गर्दथ्यो र ताइवान संयुक्त राष्ट्र सङ्घको सदस्य रहेको थियो, तर वर्तमान चीन संयुक्त राष्ट्र सङ्घको सदस्य थिएन। यो बारेमा थप जानकारीको लागि यी भिडियोहरूमा जान सक्नुहुनेछ। सन् 1969 तिर आएपछि अमेरिकाले चीनसँग पनि आफ्नो सम्बन्ध बढाउन थालेको थियो, किनकि सन् 1969 मार्च 2 मा साइनो सोभियत स्प्लिट अर्थात् मन्चुरियाको उसुरी रिभरको छेउमा दुवैतर्फका सेनाहरू, रसिया र चाइनाका सेनाहरू बीच सीमा विवाद भएको थियो र दुवैतर्फका केही सेनाहरू हताहत भएका थिए र केही सेनाहरू घाइते भएका थिए। जुन मौकालाई छोपेर अमेरिका चीनको नजिक आउन चाहन्थ्यो, किनकि उसलाई महसुस भयो कि शीत युद्धमा चीनलाई आफ्नो पक्षमा नपारिकन सोभियत सङ्घलाई कमजोर बनाउन सकिन्न। दक्षिण एसियाका देशहरूमा राम्रोसँग पकड जमाउनको लागि पनि चीनलाई आफ्नो पक्षमा लिन आवश्यक छ, जसले गर्दा अमेरिकी राष्ट्रपति रिचर्ड निक्सन सन् 1972 मा चीनमा आएको थियो। परिणामस्वरूप अमेरिकाको सम्बन्ध रिपब्लिक अफ चाइना अर्थात् वर्तमान ताइवानसँग सुमधुर हुँदाहुँदै पनि ताइवान सानो र कमजोर रहेको कारण साथै विश्वमा आफ्नो स्थितिलाई सन्तुलन बनाउनको निमित्त पनि संयुक्त राष्ट्रसङ्घको सदस्यता खोसेर, ताइवानको संयुक्त राष्ट्रसङ्घको सदस्यता खोसेर चीनलाई प्रदान गरियो, जुन दोहोरो भूमिकामा आज पनि अमेरिका देखा पर्ने गरेको छ र वर्तमान समयमा न्यान्सी पेलोसीको ताइवान भ्रमणले पनि त्यही देखाएको छ। तत्कालीन समयमा अमेरिका र चीनको सम्बन्ध जोड्नको निम्ति मध्यस्थताको भूमिका पाकिस्तानले निर्वाह गरेको थियो, किनकि अमेरिकालाई एसियामा चीनको साथ चाहिएको थियो भने वर्तमान चीनलाई पनि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नको निमित्त अमेरिकाको साथ चाहिएको थियो। उक्त समय आफ्नो साथमा अमेरिका र चीन जस्तो दुई शक्तिशाली देशहरू रहेकोमा पाकिस्तान पनि खुसी नै थियो र भारत पाकिस्तान युद्धमा अमेरिकाले पाकिस्तानको सहयोगको निम्ति आफ्नो सबैभन्दा ठुला एयरक्राफ्ट क्यारियरहरूमध्ये एक इन्टरप्राइजलाई इन्डियन ओसियनमा पठायो। एयरक्राफ्ट क्यारियर भनेपछि त्यो आफैमा एउटा समुद्री सैनिक बेस क्याम्प भने पनि हुन्छ। अमेरिकाले आफ्नो एयरक्राफ्ट क्यारियर यस कारणले इन्डियन ओसियनमा पठायो कि किनकि सन् 1971 को डिसेम्बर 4 र 5 को रातमा भारतीय नेभीले सुरु गरेको अपरेसन ट्रिडेन्टको दौरानमा कराँचीको पोर्टमाथि नराम्रोसँग क्षति पुर्याइदिएको थियो, त्यो पनि भारतको आफ्नो कुनै पनि क्षति नभइकन। परिणामस्वरूप भारतले डिसेम्बर 4लाई आफ्नो नेभी डेको रूपमा मनाउने गर्दछ। पाकिस्तानले आफ्नो पूर्वी पाकिस्तानको सहायताको निम्ति कराँचीबाट आफ्नो जहाजहरू पठाउनु पर्ने हुन्थ्यो, तर त्यो स्थितिलाई भारतले पूर्णतया ब्लकेड गरिदिएको स्थिति थियो। त्यसै ब्लकेडलाई तोड्नको निम्ति अमेरिकाले आफ्नो नेभीलाई बङ्गालको खाडीमा पठाएको थियो, जसले गर्दा अमेरिकन नेभीलाई ब्लकेड गर्न सोभियत सङ्घले पनि आफ्नो जहाजहरू अमेरिकाको नेभीलाई रोक्नको निमित्त तैनात गरिदियो, जसले गर्दा अब अमेरिकन नेभी तटस्थ भयो र इन्डियन नेभीलाई खुल्लम खुल्ला पूर्वी पाकिस्तानमा दबाब बनाउन थाल्यो। पाकिस्तान र युएस नेभीलाई सोभियत पेसिफिक फ्लिटले ब्लकेड गरिसकेपछि भारतको नेभी खुल्लम खुल्ला रूपमा सक्रिय भएर पाकिस्तानमाथि दबाब बनाउन थाल्यो। उक्त समय अमेरिका चाहन्थ्यो कि पूर्वी पाकिस्तानको पक्षमा चीनले आफ्नो सेना उतारोस्, जसको निमित्त अमेरिकाले चीनसँग कैयौँ पटक वार्तालाप नगरेको पनि होइन, तर चीनले स्पष्टसँग अमेरिकालाई भनेको थियो कि हेर, हाम्रो फ्रेन्डसिप भनेको नयाँ नयाँ छ अहिले, त्यसैकारण यो मित्रताको निम्ति स्वागत छ, तर हामी आफ्नो सेना भने यो मामिलामा पठाउन चाहन्नौँ। चीनले आफ्नो सेना पूर्वी पाकिस्तानमा नपठाउनुको मुख्य कारण भनेको केही समय अघि मात्रै चीनको सोभियत रुससँग भएको सीमा विवाद रहेको थियो, जसमा चीनलाई नराम्रोसँग धक्का लागेको थियो।
र रसिया भारतको पक्षमा रहेको थियो, जसले गर्दा चीन र सोभियत रुस बीचको सीमा विवाद पुनः चर्किन सक्दथ्यो यदि चीनले आफ्नो सेना भारतमा पठाएको भएदेखि। र चीन र सोभियत रुसको सम्बन्ध पनि त्यति छोटो भने थिएन। वास्तवमा भन्ने हो भनेदेखि वर्तमान चीनलाई यसरी उभ्याउनुमा सोभियत रुसको, सोभियत सङ्घको महत्त्वपूर्ण योगदान रहेको थियो। चीनले आफ्नो सीमामा भारतको विरुद्धमा सेना परिचालन गरेन, जसले गर्दा भारतको दुवैतर्फका उत्तरी सीमाहरू सुरक्षित रहन पुग्यो। पाकिस्तानको बोर्डरमा भारतले पाकिस्तानी सेनाहरूलाई पछाडि धकेलिसकेको स्थिति थियो र युएस नेभीलाई सोभियत युनियनको नेभीले ब्लकेड गरिदिएको स्थिति थियो, जसले गर्दा अब पूर्वी पाकिस्तान सम्पूर्ण रूपमा अलग थलग बनिसकेको स्थिति थियो। अब भारतको निमित्त यो सुवर्ण अवसरको रूपमा रहेको थियो, जसले गर्दा भारतले पूर्वी पाकिस्तानमा आक्रमण गर्न सुरु गर्यो, जहाँ पाकिस्तानको पनि ठुलो सङ्ख्यामा सेनाहरू रहेका थिए, तर उनीहरू भारतीय सेना सामु टिक्न सकेनन्। पाकिस्तानको सेनाहरूलाई सहायता प्रदान गर्न न अमेरिका आउन सक्यो न त चीनले नै कदम बढायो, जसले गर्दा यो मुद्दामा भारतको जित भयो र पाकिस्तानको हार भयो। अन्ततोगत 16 डिसेम्बर 1971 को दिन इन्डो पाकिस्तान वार समाप्त भयो। पाकिस्तानका सेनाहरूले भारतीय सेना सामु आत्मसमर्पण गरे र 93,000 पाकिस्तानी सेनाहरूलाई पूर्वी पाकिस्तानमा भारतीय सेनाहरूले युद्धबन्दी बनाए। यो युद्धबन्दीको सङ्ख्या दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठुलो सङ्ख्या मान्ने गरिन्छ। यो तस्बिरमा पाकिस्तानको लेफ्टिनेन्ट जेनरल एएके नियाजी आत्मसमर्पण पत्रमा हस्ताक्षर गर्दै गरेको दृश्य देख्न सकिन्छ। भारतीय लेफ्टिनेन्ट जेनरल जगजीत सिंह अरोराको सामुन्नेमा हस्ताक्षर गरिँदैछ। पछिल्तिर अन्य भारतीय सेनाहरूलाई पनि देख्न सकिन्छ। इन्डो पाकिस्तान वार समाप्त भएको केही दिनपछि अर्थात् सन् 1972 को जनवरी 8 को दिन पाकिस्तानले अन्तर्राष्ट्रिय दबाब थेग्न सकेन र बंगलादेश स्वतन्त्रताको अभियन्ता अवामी लीगका नेता शेख मुजिबूर रहमानलाई पनि जेलमुक्त गरिदियो। जेलमुक्त गरिएपछि शेख मुजिबलाई पूर्वी पाकिस्तान पठाइयो, जहाँ उनलाई नेसनल हिरोको रूपमा स्वागत गरियो। जेल मुक्तिपछि शेख मुजिबूर रहमान सन् 1972 मा बंगलादेशको पहिलो प्रधानमन्त्री बन्न सफल भए। शेख मुजिब बंगलादेशको प्रथम प्रधानमन्त्री बनेसँगै उनले उद्योग धन्दालाई राष्ट्रियकरण गर्ने अभियान चलाए, तर उनको यो अभियान खासै सफल भने हुन पाएन। सन् 1974 मा बंगलादेशमा भीषण बाढी आयो, जसले गर्दा 28,000 नागरिकहरूले ज्यान गुमाउनु पर्यो र बाढीको कारण बालीनालीमा पनि व्यापक क्षति पुग्यो। फलस्वरूप देशमा राजनीतिक गडबडी र सङ्कटकालीन स्थिति देखा पर्यो र सन् 1975 कै अगस्त महिनामा भएको सैनिक कुपछि आफ्नै देशको सेनाले शेख मुजिब र उनको परिवारमाथि गोली प्रहार गरेर हत्या गरिदियो र देशमा सैनिक शासन सुरु भयो। सैनिक कारवाहीमा शेख मुजिबको परिवारमाथि गोली प्रहार भए तापनि शेख हसिना जो विदेश भ्रमणमा थिइन् र लकिली बाँचेका थिइन् र सन् 2008 को आम निर्वाचनमा अवामी लीग र गठबन्धन सबैभन्दा ठुलो पार्टी बन्यो र शेख हसिना बंगलादेशको प्रधानमन्त्रीको रूपमा आज पनि कार्यरत छिन्। भारत र पाकिस्तानको युद्ध त 16 डिसेम्बर 1971 को दिन नै समाप्त भइसकेको थियो। युद्ध समाप्त भएको 6 महिनापछि भारत र पाकिस्तान बीच 2 जुलाई 1972 को दिन सिमला एग्रिमेन्ट गरियो। सिमला सम्झौता भारत र पाकिस्तान बीच गरिएको दुई देशीय सम्झौता थियो, जसलाई हामी अङ्ग्रेजीमा बाइल्याटरल नेगोसिएसन भन्ने गर्दछौँ। जुन सम्झौता पाकिस्तानी प्रधानमन्त्री जुल्फिकर अली भुट्टो र भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी बीच सिमलामा भएको सम्झौता थियो। सिमला सम्झौतापछि भारत पाकिस्तानको विवादित सीमा क्षेत्रलाई सिज फायर लाइनबाट बदलेर औपचारिक रूपमा यसलाई लाइन अफ एक्चुअल कन्ट्रोल घोषणा गरियो। त्यसपछि काश्मीर विवादलाई दुवैतर्फबाट शान्तिपूर्ण तवरले वार्ताको माध्यमद्वारा समाधान गर्ने निर्णयमा दुवैतर्फबाट हस्ताक्षर गरियो। उक्त सम्झौता अनुसार भारतीय सेनाले युद्धबन्दी बनाएका 93,000 पाकिस्तानी सेनाहरू सिमला सम्झौतापछि रिहा गरिए। सिमला सम्झौतापछि भारतले हडपेको सम्पूर्ण पाकिस्तानी भूमि पनि फर्काइदियो। भारतीय सेनाहरू पाकिस्तानको लाहोरसम्म पुगेका थिए। त्यसैकारण नेपालीहरू लाहुरे जाने चलन गर्दथे, जुन हाल पाकिस्तानमा पर्दछ। नेपाली गोर्खाहरूको पनि भारतीय सेनामा महत्त्वपूर्ण योगदान रहेको छ। सिमला सम्झौतापछि भारतीय सेनाहरू पुरानै सीमारेखामा फर्कियो। यो म्यापमा देखिएको रेड क्लिफ लाइनमा आएर भारतीय सेनाहरू तटस्थ बन्यो। हवस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।